हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा। हामी प्रोबाबिलिटी डिस्ट्रिब्युसन्ससँग सम्बन्धित भएर चर्चा गरिराखेका छौँ, अध्ययन गरिराखेका छौँ र प्रोबाबिलिटी डिस्ट्रिब्युसन्स अध्ययन गरिरहँदा प्रोबाबिलिटी डिस्ट्रिब्युसन्सलाई हामीले तीन तरिकाले विभाजन गर्थ्यौँ है। तीन तरिकाले विभाजन गर्थ्यौँ। तीन तरिका भन्दा पनि समग्रमा दुई तरिका भनौँ न, एउटा डिस्क्रिट अन्तर्गत आउँथ्यो र एउटा कन्टिन्युस अन्तर्गत आउँथ्यो है। अब डिस्क्रिट अन्तर्गत हामीले हेर्ने हो भने, हुन त यहीँ पनि छ च्याप्टर 2 भनेर थालिरहँदा, डिस्क्रिट अन्तर्गत हेर्ने हो भने बाइनोमियल र पोइजन गरेर दुईटा शाखा है, अथवा डिस्क्रिट डिस्ट्रिब्युसन्सको एनालाइसिस गर्ने अथवा भनौँ डिस्क्रिट डिस्ट्रिब्युसन्सबाट प्रोबाबिलिटी निकाल्ने अथवा प्रोबाबिलिटीको मास फङ्सन्सलाई रिप्रेजेन्ट गर्ने अथवा भनौँ प्रोबाबिलिटीको मास फङ्सन्सलाई क्यालकुलेट गर्ने, जम्मा जम्मी दुईवटा तरिका थियो। एउटा पोइजनलाई लिएका थियौँ है, पोइजन डिस्ट्रिब्युसन्स र अर्को बाइनोमियल डिस्ट्रिब्युसन्स। तर यो डिस्क्रिट हामीले सकाइसकेका छौँ, डिस्क्रिट अन्तर्गत रहेर हामीले चर्चा गरिसकेका छौँ। त्यसो हुँदा अब हामीले कन्टिन्युस अन्तर्गत चर्चा गर्नु पर्दछ है। अब कन्टिन्युस अन्तर्गत रहेर चर्चा गरिरहँदा कन्टिन्युस डिस्ट्रिब्युसन्स अन्तर्गत आएका डेटाहरूलाई अथवा भनौँ यस्ता डेटाहरू जुन कन्टिन्युस रूपमा एरेन्ज गरिएको छ, भन्नुको अर्थ अब कस्तो डेटालाई कन्टिन्युस एरेन्ज भन्ने भन्दाखेरि हामीले उतापट्टि हेर्नुहोस् त, आरको भ्यालु इन्डिभिजुअल्ली निकालेको हो कि होइन? आरको भ्यालु मतलब आर पर्ने प्रोबाबिलिटीलाई इन्डिभिजुअल निकालेको हो कि होइन? जस्तै जिरोको प्रोबाबिलिटी निकालेको छुट्टै भनेको नपर्ने सम्भावना होइन, डिफेक्टिभ हेरिरहँदा जिरो डिफेक्टिभ हो, अनि एउटा पर्ने सम्भावना जिरो चाहिँ एक्ज्याक्टली अथवा exactly one defective, exactly two defective भनेपछि आरको भ्यालु जिरो मानेर जिरो निकालियो, आरको भ्यालु वान मानेर वान निकालियो, आरको भ्यालु टू राखेर टू निकालियो। यो तरिकालाई डिस्क्रिट भनिन्थ्यो। यसलाई के भनिन्थ्यो? डिस्क्रिट भनिन्थ्यो। जुन एक्चुअल भ्यालु हामीले यसकै भ्यालु निकाल्ने भनेर निकाल्न खोजिन्थ्यो। तर अर्को छ यहाँ कन्टिन्युस डिस्ट्रिब्युसन्स भन्ने छ। कन्टिन्युस डिस्ट्रिब्युसन्समा यसरी एक्चुअल भ्यालु निकाल्न खोजिँदैन। यहाँ एउटा ड्युरेसन्सको अथवा भनौँ एउटा टाइम पिरियडको निकाल्न खोजिन्छ, अथवा भनौँ दुईवटा पोइन्ट बिचको, यो पोइन्ट र यो पोइन्ट, आरको भ्यालु वानदेखि आरको भ्यालु थ्री बिचमा पर्ने सम्भावना, रेन्डम भेरिएबल चाहिँ यहाँ बिचमा पर्ने सम्भावना चाहिँ कति छ त है। अघि त रेन्डम भेरिएबल जिरै पर्ने सम्भावना कति थियो, रेन्डम भेरिएबल एकै पर्ने सम्भावना कति थियो, रेन्डम भेरिएबल चाहिँ दुई नै पर्ने सम्भावना कति थियो, रेन्डम भेरिएबल कम्तीमा दुई पर्ने सम्भावना कति थियो, बढीमा तिन पर्ने सम्भावना कति थियो, यति नै त हेरेको हो नि हामीले, होइन र? एटलिस्ट, एटमोस्ट, एक्ज्याक्टली र जिरो भन्दा त के हेऱ्यौँ र? त्यति चारवटा क्वेसन्स होइन। जति जतिलाई जता जता बटारेर पढे पनि, जसरी जसरी बङ्ग्याएर बुझे पनि जम्मा पढेको चारवटा कुरा होइन र? जिरो, एक्ज्याक्टली, एटमोस्ट र एटलिस्ट भन्दा त केही पनि आएन त। त्यसो हुँदाखेरि त्यति नै हामीले पढेका थियौँ यो डिस्क्रिट सिरिजमा अथवा भनौँ डिस्क्रिट डिस्ट्रिब्युसन्समा। अब कन्टिन्युस डिस्ट्रिब्युसन्स हामीले पढिरहँदा कन्टिन्युसमा यस्तो हुँदैन, यो ग्यापमा हुन्छ र कन्टिन्युस डिस्ट्रिब्युसन्समा राखेका डेटाहरूलाई एनालाइसिस गर्नको लागि हामीलाई नर्मल डिस्ट्रिब्युसन चाहिन्छ है। नर्मल डिस्ट्रिब्युसन्स अलिकति पोइजन र हाम्रो बाइनोमियल डिस्ट्रिब्युसन्सभन्दा अलिक फरक छ, किनभने बाइनोमियल र पोइजन त एउटै नै थिए, बिल्कुल एउटै, त्यसलाई फरक भन्नै मिल्दो थिएन। तर नर्मल डिस्ट्रिब्युसन चाहिँ थोरै फरक छ। फरक भनेको त्यस्तो कहाँ हो कहाँ आकाश पातालको फरक होइन, एउटै हो प्रोबाबिलिटी डिस्ट्रिब्युसन्स, तर पनि थोरै फरकपना भने चाहिँ हामी अनुभूति गर्न पाउँछौँ। यसैलाई हामी नर्मल डिस्ट्रिब्युसन। अब नर्मल डिस्ट्रिब्युसन्सको बारेमा अलिकति थप चर्चा हामीले गर्नुपर्ने हुन्छ। यसको लागि के छ त हेर्नुहोस् त, पहिले कन्टिन्युस प्रोबाबिलिटीको बारेमा थोरै चर्चा गरौँ ल। In a discrete probability distributions, the value of each random variable x was calculated separately. हो, अब हामी रेन्डम भेरिएबल x चाहिँ के गर्थ्यौँ त? सेपरेटली क्यालकुलेट गरिदिन्थ्यौँ। केमा? यदि डिस्क्रिट डिस्ट्रिब्युसन्स आउने हो भने है, डिस्ट्रिब्युसन्सलाई डिस्क्रिट डिस्ट्रिब्युसन्स अन्तर्गत रहेर हेर्ने हो भने हामी सेपरेटली क्यालकुलेसन्स गरिदिन्थ्यौँ। The random variable was denoted as R, आरले denote गर्थ्यौँ हो नि, आरले हामीले रेन्डम भेरिएबललाई डिनोट गरेको हो, कतै कतै सानो एक्सले पनि डिनोट गरेको देख्नुहुन्छ तपाईँ बुकमा।
अथवा ठुलो एक्सलाई यसरी ठुलो बनाएर सानो एक्सलाई पिच्चो एक्स लेखेर पनि डिनोट त गर्छन् है, जे गरे पनि हुन्छ। तर सजिलोको लागि आर भन्यो भने सजिलो है। जस्तै eco power minus lambda into lambda power r by r factorial भन्न कति सजिलो छ, होइन त? लेम्डाको power x by x factorial भन्नुभन्दा आर फ्याक्टोरियल मलाई चाहिँ गजब लाग्यो, त्यही भएर पनि आर भन्नेको हो है। And the value of r is equals to कोही बेला 0 भनेर गरियो, कोही बेला 1 भनेर गरियो, 2 भनेर, 3 भनेर, 4 भनेर, ट्याक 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 इन्फिनिटीसम्म गरियो है। केमा त? पोइजनमा। अब बाइनोमियल हो भने इन्फिनिटी नै गइएन, तर एउटा लिमिटसम्म त गयो, फिक्स एन्ड फाइनाइट नम्बरसम्म त गइयो हो। डिटरमाइन इन्डिभिजुअल्ली भनेको छ, अब इन्डिभिजुअल्ली गरियो। अब इन अ कन्टिन्युस सिरिज, अब कन्टिन्युस सिरिजमा जाने हो भने if the area or the random variable between any two values है or limit is calculated collectively, then it is called a continuous probability distributions है। अब यसलाई हामी के भन्छौँ त? कन्टिन्युस प्रोबाबिलिटी डिस्ट्रिब्युसन्स भन्छौँ। अब कन्टिन्युस भनेको चाहिँ कस्तो भन्दाखेरि रेन्डम भेरिएबलको बिचको भ्यालु है, रेन्डम भेरिएबल मध्येकै बिचको भ्यालु, जस्तै यहाँदेखि यहाँसम्मको बिचमा कतिवटा पर्सन भनेर निकाल्नु पर्यो भने क्या लिमिट हुनु पर्यो नि त यसको चाहिँ, हैन? एउटा लोवर लिमिट हुनु पर्यो, एउटा अप्पर लिमिट हुनु पर्यो, हैन? अब यसको बिचमा चाहिँ कति पर्सन भनेर हामी यस्तो तरिकाले खोज्न खोज्छौँ क्या यहाँ चाहिँ हो। एक्ज्याक्टली यति नै भनेर खोज्दैनौँ, त्यो लिमिटको आधारमा खोज्छौँ भने त्यसलाई चाहिँ के भन्नु पर्यो त? Random variable between any two values or limit भन्नु पर्यो। Limit is calculated collectively, then it is called a continuous probability. अब यसैलाई हामीले कन्टिन्युस प्रोबाबिलिटी भन्ने हो, होइन त? यही हो कुरा। In this all the random variable within the specify interval are calculated together भनेको छ। यो चाहिँ एउटा इन्टरभलका भेरिएबलहरूलाई सिङ्गल सिङ्गल क्यालकुलेसन गरिँदैन क्या, टुगेदर भनेको एकमुष्ट रूपमा गर्ने। जस्तै हेर्नुहोस् त, कुनै पनि चिज जस्तै फ्रिक्वेन्सी डिस्ट्रिब्युसन्समा पनि हामी 0देखि 10 पर्ने सम्भावना, सरी 0देखि 10 पर्ने सङ्ख्या 20वटा छन्, 10देखि 20 पर्ने सङ्ख्या 30वटा छन्, यसरी कन्टिन्युस जान्थ्यो नि त। भनेपछि यहाँ त लिमिट छ नि त, भनेको एउटा ठ्याक्कै छ र। जस्तै मैले 10 पर्ने प्रोबाबिलिटी 10 भन्ने 20, 10 भन्ने सङ्ख्या 20चोटि आयो, 20 भन्ने सङ्ख्या 30चोटि आयो भन्न खोजेको हो र यो भन्न खोजेको थियो भने चाहिँ ठिक फिक्स इन्डिभिजुअल नम्बर हो भने चाहिँ डिस्क्रिट सिरिज भयो। त्यसलाई चाहिँ यो एकै दुई तिनै इन्डिभिजुअल चाहियो क्या, त्यसलाई ग्रुपले हुँदैन, कलेक्टिभ हुँदैन क्या। डिस्क्रिट कहिले पनि कलेक्टिभ हुँदैन, समग्रतामा हुँदैन है, एउटा मात्रै हुन्छ। त्यस्तो हो भने चाहिँ हाम्रो के हुने भयो? डिस्क्रिट हुने भयो। तर कन्टिन्युस हामीले हेर्ने हो भने कन्टिन्युसको लागि हामी के गर्छौँ त भन्दाखेरि यहाँ 0देखि 10 लगाइदियो, चाहिँ 10देखि 20 लगाइदियो, यसरी त कन्टिन्युस हुने भयो। अब यही फ्रिक्वेन्सी डिस्ट्रिब्युसन्स प्रोबाबिलिटीमा जाने भयो। 0देखि 10 पर्ने प्रोबाबिलिटी कति त भनेर सोध्यो भने अब हामी नर्मल डिस्ट्रिब्युसन्समा जानु पर्यो कि अब अर्को सहारा छैन। बाइनोमियलले यस्तो गर्दैन, बाइनोमियलले पोइजनले के गर्छ त, या त एक्चुअल 8 एक्ज्याक्टली 8 आउने निकाल्छ, या त एक्ज्याक्टली 9 आउने निकाल्छ। तर 8देखि 10को बिचमा चाहिँ कति पर्छ त भन्नु भने चाहिँ निकाल्दैन क्या साथी है। 8देखि 10को बिचमा चाहिँ कति पर्छ, अथवा ल एक्चुअली एक्ज्याक्टली 1 पनि निकाल्छ, एक्ज्याक्टली 2 पनि निकाल्छ, एक्ज्याक्टली 8 पनि निकाल्छ, तर 1 र 8को बिचमा चाहिँ कति पर्छ त? यो बिचका पनि एक्ज्याक्टली फेरि निकाल्छ, 3 4 5 6 7 सबै एक्ज्याक्टली निकाल्छ, तर कलेक्टिभली चाहिँ निकाल्न सक्दैन। यदि हामीले कलेक्टिभली निकाल्नु पर्यो भने के हुन्छ त? Continuous series. अब कलेक्टिभली किन निकाल्नु पर्यो नि, डाइरेक्ट इन्डिभिजुअली निकाल्दा हुँदैन भन्ने हो भने जस्तै हेर्नुहोस् त, तपाईँले यहाँनिर 0देखि 10मा चाहिँ 20वटा पर्दा छन् भनेपछि त यसमा भित्रका त 1 2 3 4 5 6 7 8 9 10 कुनैलाई इन्डिभिजुअली देखाउनु परेन नि त। तर अब तपाईँले यसैलाई देखाउनु पर्यो भने हेर्नुहोस् त, तपाईँले यसैलाई यहाँ हेर्नु है, 1 1 आयो दुईचोटि हो, अनि 2 आयो पाँचचोटि, 3 आयो चारचोटि, 4 आयो 5 4 9 2 11, यसलाई पनि यसलाई दुईचोटि होइन त, 5 आयो तपाईँको एकचोटि हो, अनि 6 आयो दुईचोटि, यसरी देखाएर 20 पुर्याउनु पर्यो भने त 20 त पुग्छ। 0देखि 10को बिचको सङ्ख्या 20सम्म त पुग्छ, तर 20सम्म पुर्याइराख्दाखेरि हेर्नुहोस् त कति भयो भन्दा अब यो एउटा क्लासले नै यत्रो जाने भयो, एउटा टेबलै बनिने भयो, अनि अर्को क्लासको अर्को टेबल भनेपछि डिस्क्रिट शैली त अलिकति लेन्दी प्रक्रिया भयो नि त, एकमुष्टै कलेक्टिभली हेर्दा भइगयो नि, होइन? किन यसरी इन्डिभिजुअल हेर्नु पर्यो लेन्दी प्रक्रियामा लागेर? अब यहाँ त 0देखि 10 छ, अब हेर्नुहोस् त, ल 6 भयो, अब 7 भयो, 8 भयो, कति हो कति हो नि, 9 हो, 10 पनि यतै जाला, होइन? ल 9सम्म नै गयो भने पनि अब यो 20वटालाई हेर्नुहोस् त, बरु समग्रमा 1देखि 10सम्ममा 20वटा भनिदियो, सक्यो, एकै लाइनमा क्लियर, एकै लाइनमा क्लियर। त्यसो हुँदाखेरि यो फाइदाको लागि अथवा यो तरिका, यो शैलीको क्यालकुलेसन्सको लागि हामी नर्मल डिस्ट्रिब्युसन्स प्रयोग गर्दछौँ है। ल, नर्मल डिस्ट्रिब्युसन्स हामीले यति तरिकाले अथवा भनौँ कन्टिन्युस डिस्ट्रिब्युसन्स भनौँ। अब यसको लागि चाहिँ टुल्सको रूपमा चाहिँ नर्मल डिस्ट्रिब्युसन्स हाम्रो आउँछ, ठिक छ। ल हेर्नुहोस् त, the normal probability distributions can be consider an important tools for measuring continuous probability. अब कन्टिन्युस प्रोभाबिलिटी मेजरमेन्टको लागि अथवा भनौँ कन्टिन्युस प्रोभाबिलिटी मेजरिङको लागि हाम्रो नर्मल डिस्ट्रिब्युसन्स के छ त, एकदमै प्रभावकारी, एकदमै इफेक्टिभ टुल्सको रूपमा देखिन्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। In case of success and failure, success र फेलरको केसमा बाइनोमियल डिस्ट्रिब्युसन is use, होइन? यदि कतै सक्सेस र फेलरलाई देखाउनु पर्यो भने त्यो अवस्थामा बाइनोमियल डिस्ट्रिब्युसन्स काम लाग्छ भनेर हामीले बुझिसक्यौँ, पढेका पनि हो, होइन त? अनि इन अ रेयर केस, अब रेयर केस आयो, अकेजनल्ली मात्रै हुने केस आयो अथवा धेरै ठुलो मध्ये थोरै पर्सेन्ट प्रोभाबिलिटी, जस्तै विश्वभरिमा 0.01% मान्छे चाहिँ ट्विन्स होलान् अरे है, अथवा भनौँ यो विश्वभरिमा आँखाको हाम्रो कलर हुन्छ नि, एउटा आँखाको चाहिँ कोही कसैको आँखा हरियो हुन्छ, कसैको आँखा निलो हुन्छ, त्यो निलो आँखा हुने व्यक्ति चाहिँ कति प्रतिशत जन्मिँदा रहेछन् त भन्यो भने त रेयरेस्ट हो नि त, होइन? अब चाहिँ 8 बिलियनमा चाहिँ कति भने अब 200-400 मात्रै पनि होलान् भनेपछि कति नै हो र ती कुरा, होइन? त्यसो हुँदाखेरि त्यो धेरै रेयरेस्ट। अब हो त्यस्ताको प्रोभाबिलिटी निकाल्नु पर्यो भने हाम्रो के हुन्छ त, पोइजन डिस्ट्रिब्युसन्स लाग्छ भनेर पनि हामीले पढिसकेका छौँ। र त्यसो हो भने अब यो दुईटा भन्दा बाहेक है, यो दुईटा भन्दा बाहेकको सम्पूर्ण केसमा जस्तो सुकै केस आओस् त्यसका लागि normal distributions is very very important है। अब नर्मल डिस्ट्रिब्युसन्सको प्रयोग कता कता हुन्छ भन्ने कुरा त तपाईँले बिस्तारै बुझ्दै जानुहुन्छ है। यसको चाहिँ प्रयोग भनेको त लेखामा पनि हुन्छ, एकाउन्टिङमा पनि हुन्छ। एकाउन्टिङमा कहिले हुन्छ भन्दाखेरि तपाईँहरूले अब सेकेन्ड सेमेस्टरमा पढ्नुहुन्छ, त्यहाँ सिभिपी एनालाइसिस भन्ने छ। सिभिपी एनालाइसिस पनि हामी नर्मल डिस्ट्रिब्युसन्सको प्रयोग गर्छौँ। तपाईँहरूले अब फाइनान्समा पढ्नुहुन्छ है, फाइनान्समा पढ्नुहुन्छ, इन्भेस्टमेन्टमा पढ्नुहुन्छ, स्ट्याटिस्टिकमा त अब पढ्नु नै हुने भइहाल्यो, होइन? भनिसकेपछि यी सबै कुरा यो नर्मल डिस्ट्रिब्युसन्सको प्रयोग व्यापक छ, किनभने सबैतिर प्रयोग हुने भयो। लेखामा, चाहिँ वित्तशास्त्रमा, लगानीमा अथवा स्ट्याटिस्टिकमा अथवा अरू टुल्समा जता जता भए पनि नर्मल डिस्ट्रिब्युसन्सको प्रयोग व्यापक छ, किनभने यो सक्सेस र फेलर र रेयर केसभन्दा बाहेक आयो भने जुनसुकै केस पनि नर्मलले ह्यान्डल गर्ने हो है। त्यसो हुँदा नर्मल डिस्ट्रिब्युसन्स के छ त, अलिकति ज्यादै पपुलर छ भन्ने कुरा हो, अथवा मोस्ट वाइडली युज गर्ने अथवा युज भइरहने हाम्रो चाहिँ एउटा टुल्स अथवा होइन प्रोभाबिलिटी डिस्ट्रिब्युसन्स मेजरमेन्टको टुल्स हो भनेर पनि भन्न सकियो है। Therefore this is the most widely used probability distributions है। यो धेरै फराकिलो दायरामा प्रयोग गरिएको प्रोभाबिलिटी डिस्ट्रिब्युसन्स भने चाहिँ हो भन्ने कुरा हामीले बुझ्नु पर्दछ, ठिक छ। ल, अब यो भइराख्दाखेरि के छ भन्दाखेरि although it was introduced by the Charles de Moivre है। अब नर्मल डिस्ट्रिब्युसन्स कसले पत्ता लगाउनु भयो भन्दाखेरि चार्ल्स डी मोइभ्रे भन्ने मान्छेले 1738मा प्रतिपादन गर्नुभयो। तर उहाँले प्रतिपादन गरे पनि उहाँले त्यस्तो धेरै खोलेर इन्ट्रोड्युस गराउनु भएन। उहाँको यो नर्मल डिस्ट्रिब्युसन्सको थ्योरी पपुलर हुन सकेन। त्यति बेलासम्म चाहिँ अज्ञानै अन्जानै थिए सबै मानिस, होइन? त्यसो हुँदाखेरि चार्ल्स डी मोइभ्रेले पत्ता लगाउनु भए तापनि यसलाई चाहिँ पछिबाट 1809मा गस भन्ने व्यक्तिले है, GAUSS गस भन्ने व्यक्तिले चाहिँ के गरे त, रिइन्ट्रोड्युस गराए, होइन? हो, यत्रो हाम्रो विगतमा चाहिँ चार्ल्स डी मोइभ्रेले सरले चाहिँ यत्रो दिनुभएको छ सिद्धान्त, कसैलाई वास्तै छैन त, हेरौँ त कति प्रयोग छ यसको, कति व्यापक प्रयोग छ भन्ने कुरा चाहिँ कसले इन्ट्रोड्युस गरायो त भने 1809मा चाहिँ गस भन्ने व्यक्तिले गराए। त्यसो हुँदाखेरि which is this was called the Gaussian distributions। अब त्यही नामले पनि क्या चार्ल्स डी मोइब्रेले पत्ता लगाए तापनि यसको नामै के पनि पर्यो त? गौसन्स चाहिँ डिस्ट्रिब्युसन्स भन्नु पर्यो। जस्तै बर्नौली डिस्ट्रिब्युसन्स भन्दाखेरि बर्नौली भन्ने बित्तिकै चाहिँ बाइनोमियल बुझे जस्तै यो के बुझ्नु पर्यो त? गौसन्स डिस्ट्रिब्युसन्स भन्यो भने हामीले नर्मल डिस्ट्रिब्युसन्स बुझ्नु पर्यो। यद्यपि गौसन्स डिस्ट्रिब्युसन्स अन्तर्गत गर भनेर भन्दैन, हामीलाई मुखै फोरेर नर्मल डिस्ट्रिब्युसन्स नै भन्ने हो। अब नर्मल डिस्ट्रिब्युसन्सको खासियत त के पनि छ भने नर्मल डिस्ट्रिब्युसन्स भनिरहँदा यो नर्मल डिस्ट्रिब्युसन्स, यो नर्मल डिस्ट्रिब्युसन भन्या भने भन्या भने गर्छ। बाइनोमियल र पोइजन डिस्ट्रिब्युसनमा जस्तो गुपसुप गुपसुपमा प्रश्न आउने भन्ने हुँदैन, किनभने बाइनोमियल र पोइजनमा चाहिँ छुट्याउने आधारहरू दिएपछि विद्यार्थीले छुट्याउन सक्छन् कि सक्दैनन्, बा पोइजनलाई बाइनोमियल तरिकाले हान्ने हो कि बा बाइनोमियललाई पोइजनको तरिकाले हान्ने हो कि भनेर पनि दिँदैन होला सायद। तर नर्मल डिस्ट्रिब्युसन्समा सधैँ सधैँ हामीलाई दिन्छ, तर दिइराख्दा नर्मलै भन्छ, फेरि यो गौसियन डिस्ट्रिब्युसन्स भन्ने चाहिँ भन्दैन है। ठिक छ, ल यी कुरा हामीले चर्चा गर्यौँ। अब normal distributions is also use graph। अब नर्मल डिस्ट्रिब्युसन्स हामी त्यसै गर्दैनौँ, यसले ग्राफको प्रयोग गर्छ है। अब ग्राफको प्रयोग गर्ने भन्दै गर्दा हामीले पुरै ग्राफ पेपरै पो लिएर बस्नुपर्ने हो कि अथवा ग्राफै चाहिँ होइन लिएर त्यहीँ पो थाल्नुपर्ने हो कि भन्ने होइन, ग्राफ यहीँ पनि बनिहाल्छ, यसो धर्का तान्यो भने ग्राफ बनिहाल्छ। अब ग्राफ कसरी बनिन्छ भन्दाखेरि which are called normal graph, जसलाई के भनिन्छ? नर्मल ग्राफ भनिन्छ। नर्मल डिस्ट्रिब्युसन्स गर्नको लागि हामीले ग्राफिकल प्रेजेन्टेसन गर्नुपर्छ, जसलाई हामी नर्मल ग्राफ भन्छौँ। अब यो बनाउँदा एउटा बेल सेपको आर्ट बनाउँछौँ, बेल सेपको एउटा चित्र बनाउँछौँ, घन्टा जस्तो है, त्यो घन्टी जस्तो हामी चित्र बनाउँछौँ। त्यो चित्रलाई हामी के भन्छौँ त? चाहिँ नर्मल ग्राफ भनेर भन्ने गर्छौँ। त्यो चित्र तर होरिजेन्टल लाइनलाई नछोइकन ल यसरी गएको हुन्छ। हेर्नुहोस् त, यहाँनिर हुन्छ। अब एउटा घन्टा जस्तो चित्र हुन्छ, यहाँबाट सरर यता माथि गएको हुन्छ, यसरी फैलिएर गएको हुन्छ। हेर्नुहोस् त, घन्टी जस्तो भयो कि भएन? यहाँ बिचमा त्यो बजाउने यस्तो ठ्याङ ठ्याङ पार्ने झुन्डाउनु हो भने त घन्टी नै भयो यो त, होइन? त्यसो हुँदाखेरि यो चाहिँ हाम्रो यो चित्र चाहिँ के त? यो नर्मल ग्राफ हुन भयो है, नर्मल ग्राफ हो, नर्मल ग्राफ हुने भयो। अब हेर्नुहोस् त, नेभर टच होरिजेन्टल एक्सिस भनेको छ नि, यो चाहिँ छुँदैन क्या साथी। हेर्नुहोस् त, योदेखि यो छ नि, यो जति भए पनि यसरी जान्छ, जति लामो भए पनि यसरी गएर यसरी जाला, तर यसलाई चाहिँ छुँदैन है, यसलाई नछुइकन बनाउने प्रयत्न गर्नु। हुन त यो छुनु नछुनुमा खासै भेद चाहिँ राखिँदैन है। अब तपाईँले कतिपय किताबमा, मेरो किताबमा त छोएको छैन नि भन्ने हो भने मैले कोर कुरो गरेको है, त्यहाँ एउटा चाहिँ नियमका कुराहरू मात्रै भए। जस्तै कोर भनेको चाहिँ यसले छुनु हुँदैन भन्ने कुरा हो, तर छोयो भने पनि जातै जाने चाहिँ होइन है। त्यसो हुँदाखेरि तपाईँले बनाइराख्दाखेरि यसरी नै बनाउनुहुन्छ भने पनि ठिकै छ, गाह्रो समस्या चाहिँ होइन। तर होइन म टेक्निकल्ली नै बनाउँछु, जस्तो हो त्यस्तै बनाउँछु, अलिकति सैद्धान्तिक रूपले बनाउँछु भने यसलाई नछुवाउनुहोस्, भर्सक यसरी लेखिदिनुहोस्, यसलाई नछुने गरी लेखिदिनुहोस्। यो चाहिँ बकायदा भयो है, यो चाहिँ बकायदा भयो। यो चाहिँ हाम्रो के भयो त? अलिकति बनाउन त मिल्यो, यो र योमा फरक त देखिएन, तर यो चाहिँ अलिकति नियम विपरीत जस्तो जस्तो पनि देखियो, तर स्ट्रिक्टली पालना हुँदैन, बुकैमा पनि कतिबेर गरिदिएको चाहिँ हुन्छ। यो कुरा चाहिँ विचार गर्नु पर्यो, ठिक छ। र त्यसो हो भने साथी नर्मल डिस्ट्रिब्युसन्सको बारेमा हामीले अलिकति बुझ्यौँ। अब नर्मल डिस्ट्रिब्युसन्स भनिरहँदा यसका अलिकति फर्मुलाका पाटाहरू होइन, नर्मल डिस्ट्रिब्युसन्समा के के क्यालकुलेसन हुने रहेछन्, यस्ता कस्ता कस्ता केस आउँदा रहेछन्, यी पनि हामीले बुझ्नु चाहिँ पर्छ है। नत्र भने हामीले नर्मल डिस्ट्रिब्युसन्स नर्मल डिस्ट्रिब्युसन्स मात्रै भनेर कुदेर एउटा चाहिँ पूर्ण रूपमा प्रब्लम समाधान गर्न भने चाहिँ सक्दैनौँ है। ल त्यसो हो भने साथी अब यहाँ अलिकति फर्मुलाका कुराहरू, फर्मुला अफ जेड भ्यालु भन्छ। अब नर्मल डिस्ट्रिब्युसन्सले जहिले पनि फलो गर्ने भनेको जेठका कुरा। अब जेठ भनेको चाहिँ के त सर भन्ने हो? जेठ भनेको एबिसिडीको जेठ हो? होइन है। अब चाहिँ राष्ट्रपति प्रधानमन्त्रीलाई दिने जेठ प्लस सेक्युरिटी हो? होइन। के हो यो भने जेठ भनेको हाम्रो एउटा भ्यालु हो है, एउटा प्रोबाबिलिटीको भ्यालु। जेठ भन्ने एउटा टेबल हुन्छ, त्यो टेबलमा हामी भ्यालुजहरू देख्छौँ।
त्यो भ्यालु प्लट गरिएको हुन्छ, भ्यालु दिएका हुन्छन् र त्यसैबाट टिपेर ल्याएर हामी के गर्छौँ त नर्मल डिस्ट्रिब्युसन्सको प्रोबाबिलिटी अथवा नर्मल डिस्ट्रिब्युसन्सले दिने प्रोबाबिलिटीलाई प्रेडिक्ट गर्ने गर्छौँ। यति प्रतिशत छ, यति प्रतिशत छ, यति प्रतिशत छ भनेर चाहिँ के को आधारमा हामीले देखाउँछौँ भन्दाखेरि जेठको आधारमा। र नर्मल डिस्ट्रिब्युसन्सको मेन आधार भनेको चाहिँ के हो त भन्दा जेठै हो के साथी है। जसरी बाइनोमियलको लागि एन र पी मुटु थियो अथवा भनौँ प्राण थियो, एक तरिकाले उसको सोल थियो नि, किनभने एन र पी भएन भने, अझ भनौँ पी नै भएन भने त नर्मल डिस्ट्रिब्युसन्सको परिकल्पना पनि गर्न सकिन्थेन। अब यता पोइजनमा आउनुहोस् त, पोइजनमा हामीले लेम्डा पाइनौँ भने के पोइजन डिस्ट्रिब्युसन्स र हैन, लेम्डा नै पाइएन भने आर त उसै पनि भइहाल्ने हो। सबै रोल, मेन रोल भन्छ नि, लिडिङ रोल भन्छ नि, एउटा फिल्म बनाउँदाखेरि पनि मेन क्यारेक्टर त कोही हुन्छ अनि उसकै आसपासमा उसकै अगल बगलमा एउटा खुटीमा बाँधेर अरूलाई त गोल गोल घुमाएको न हो। त्यही आधारमा भन्ने हो भने अब सबै सम्पूर्ण नर्मल डिस्ट्रिब्युसन्स पनि जेठमा सम्बन्धित हुन्छ अथवा भनौँ जेठमा आधारित भएर जेठको खाँबोमा बाँधिएर नर्मल डिस्ट्रिब्युसन्स खुइ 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 कोलुको बेल भन्छ नि, त्यो चाहिँ तेल पेल्नलाई चाहिँ गोरुलाई काँधमा हालेर घुमाए जस्तो यही जेठकै पेरिफेरीमा यसरी यसरी खुइ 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 के गरेको हुन्छ त घुमेको हुन्छ है। यो भनेको जेट डिस्ट्रिब्युसन्सको कुरा हो। अब यति महत्त्वपूर्ण छ जेठका कुरा हैन, अथवा भनौँ यति महत्त्वपूर्ण छ यी कुरा भने अब अहिले जेठै महिनामा जेठकै कुरा गर्दैछौँ हामी हैन, त्यो महिना जेठ पनि होइन है साथी फेरि नेपालीबाट हैन। त्यसो हुँदाखेरि जेठको चर्चा परिचर्चा त हामीले गर्नु पर्यो। त्यसको लागि अब जेठ भनेको के हो, जेट टेबल के हो, जेठको भ्यालु के हुन्छ र त्यो भ्यालु फर्मुला राखिरहँदा त्यसले के आइडेन्टिफाई गर्छ त, के इन्डिकेट गर्छ, ती कुरा पनि हामी अबको स्लाइडमा चर्चा गर्ने है। ल त्यसो हो भने साथी आउनुहोस् त, यहाँ भनेको के छ भन्दा फर्मुला भनेको छ जेठ is equals to, तपाईँले जेठ निकाल्नु पर्यो भने, जेठको भ्यालु निकाल्नु पर्यो भने के गर्नु भने x minus mu by standard deviations. कसो रे साथी? X minus mu by standard deviations. त्यसमा एक्स भनेको के हो त भन्दाखेरि हामीले सदा सदा भन्दा आएको रेन्डम भेरिएबल नै एक्स हो है। एक्सले रेन्डम भेरिएबलको पोजिसन्स अहिले पनि छोडाएको छैन, यहाँ पनि एक्स रेन्डम भेरिएबल नै हो। अनि त्यस पछाडि म्यु भनेको के हो त भन्दाखेरि म्यु भनेको मिन हो साथी है। म्यु भनेको पपुलेसन्स मिनलाई अक्सर हामी म्युले जनाउँछौँ है। अब यो हामीले चाहिँ हाइपोथेसिस टेस्टिङ पढ्दै गर्दाखेरि यी कुरा सबै क्लियर भइहाल्छन्। यदि पपुलेसन्सको मिन हामी देखाउने हो भने त्यसलाई म्युले जनाउँछौँ र स्याम्पलको मिन भन्ने हो भने फेरि हाम्रो एक्स बार छँदैछ। त्यसो हुँदा हामीले स्ट्याटिस्टिकमा किन हमेसा हमेसादेखि क्लास 6देखि उँभो जम्मै है मिन निकाल्न त त्यहाँबाट सिक्यौँ, यहाँ माथि ब्याचलरसम्म मास्टरमा आइपुग्दा पनि हामीले किन एक्स बार मात्रै निकाल्यौँ भने हामीलाई दिएका डाटाहरू सबै स्याम्पलिङ डाटा हुन्, कुनै पनि पपुलेसन डाटा होइनन्। त्यही भएर हामीलाई खालि मिन भनेको अर्थमेटिक मिन भन्यो एक्स बार निकाल्यो, अर्थमेटिक मिन भन्यो एक्स बार निकाल्यो, होइन त? गरेको त यही हो नि, गराएको त यही हो नि। त्यसो हुँदाखेरि अर्थमेटिक मिन भन्दै एक्स बार निकाल्नुको पछाडि यो स्याम्पल मिन हो। यदि हामी पपुलेसनकै निकाल्छौँ, पपुलेसन्सकै मिन निकाल्छौँ भने त्यसलाई हामी के गर्छौँ त म्युले जनाउँछौँ। अब यस अर्थमा यहाँ लेख्नलाई म्यु लेखिन्छ है, लेख्नलाई म्यु लेखिन्छ, देख्नलाई म्यु देखिन्छ, तर हामीलाई म्यु भनेको मिन हो भन्ने कुरा बुझ्नु। अब अहिलेलाई पपुलेसन स्याम्पलतिर नजानु है। पपुलेसन स्याम्पल चाहिँ सरले के भनिदिनु भयो है, क्या के दिया भने जस्तो के भनिदिनु भयो सरले, अहिलेसम्म म कन्फ्युजन भएकै थिइनँ, अहिले पपुलेसन र स्याम्पल आएर डमाडोल भयो भन्ने हो भने त्यो पनि नसोच्नु। हामी हाइपोथेसिस टेस्टिङमा जाँदाखेरि त्यो पनि व्यापकै पढौँला। अहिलेको लागि के सम्झिनु भने तपाईँ नर्मल डिस्ट्रिब्युसन्समा हुनुहुन्छ, दायाँ बायाँ केही पनि सोच्नु पर्दैन। त्यसो हुँदाखेरि तपाईँलाई यदि म्यु भन्यो भने मिन भन्ने सोच्नु सकिहाल्यो, म्यु भन्यो भने मिन भन्ने सोच्नु सकिहाल्यो, यो छ। अब एक्स माइनस मिन भनेको एक्स भनेको तपाईँको रेन्डम भेरिएबल, रेन्डम भेरिएबलमा तपाईँ मिन घटाइदिनु। अब by standard deviation, standard deviations भनेको हाम्रो रिस्कका कुरा है, रिस्कका कुरा स्ट्यान्डर्ड डेभिएसन्स। यति गरेपछि तपाईँको प्लसमा माइनसमा, प्लस माइनस जे पनि आउन सक्छ फेरि है। तपाईँको मिनभन्दा सानो रेन्डम भेरिएबल पर्यो भने माइनसमा आउने भयो, होइन मिनभन्दा ठुलो रेन्डम भेरिएबल पर्यो भने, जस्तै तपाईँको रेन्डम भेरिएबल चाहिँ 150 छ तर मिन चाहिँ 180 छ भने त यसले त माइनसमा भ्यालु दिन्छ।
हो। तर 180 मिन भइरहँदा तपाईँको रेन्डम भेरिएबल चाहिँ यहाँ फेरि 200 छ भने त फेरि यसले पोजिटिभमा भ्यालु दिन्छ हो। यी कुरा चाहिँ विचार तपाईँले गर्नुपर्छ। यो जेसुकैमा आओस्, यो पनि भाल भएन, होइन? हामी मोडुलस लाउँला, के गरौँला, त्यो जे गर्नुपर्छ गरौँला। अहिलेका लागि x minus mu by standard deviations भन्ने कुरालाई मनन गर्नु। जेड is equals to सक्यो। जेड चाहिँ जान्नु पर्यो है, किनभने जेड मुटु हो, जेड आत्मा हो नर्मल डिस्ट्रिब्युसन्सको। जेठै छैन भने नर्मल डिस्ट्रिब्युसन्स पनि छैन। त्यसो हुँदाखेरि जेड कम्तीमा याद राख्नु। अब के भनेको छ त भन्दाखेरि म्यु भनेको मिन हो भन्ने कुरा बुझिहाल्नु, स्ट्यान्डर्ड डेभिएसन्स भनेको सिग्मालाई स्ट्यान्डर्ड डेभिएसन्स भन्दा रहेछन् भन्ने कुरा बुझिहाल्नु, एक्स भनेको रेन्डम भेरिएबल हो। अब यो कहाँ हुन्छ, कसरी हुन्छ, प्रश्नमा कसरी चाल पाउने भन्ने कुरामा अहिले धेरै टाउको नदुखाउनु है। अब सबै कुरा एउटै डोजमा दियो भने फेरि ओभरडोज हुन्छ, अनि त्यो ओभरडोजलाई काट्न अर्को एन्टिडोज दिनुपर्छ, त्यसो हुँदा गाह्रो हुन्छ, ठिक्क डोजमा खानुपर्छ। त्यसो हुँदा अहिलेका लागि यति बुझ्नु सकिहाल्यो। त्यो क्वेसन चाहिँ हाम्रा आँखा अगाडि झुल्केको बेलामा यो यस्तो यो यस्तो भन्यो भने एक मिनटमा सकिने काम अहिले भन्न थाल्यो भने फेरि महाभारत भइदिन्छ। त्यही कुरा हो। अब यहाँ अलिकति नोट लेखेको छ, हेर्नुहोस् त, तारालाई हेरी, 3 तारा भनेको इम्पोर्टेन्ट इम्पोर्टेन्ट भनेको है, एक तारा भनेको अलिक लेस इम्पोर्टेन्ट, दुई तारा भनेको त्योभन्दा चाहिँ इम्पोर्टेन्ट तर धेरैभन्दा चाहिँ कम इम्पोर्टेन्ट, 3 तारा भनेको मेरो लागि टन्नै। ल अब अरूको त 5 स्टार हुन्थ्यो नि सर, तपाईँको चाहिँ के भएर 2 भन्ने होइन, मेरो 3 भनेको म्याक्सिमम हो। ल त्यसो हो भने अब 1 नम्बरमा हेर्नु त, यहाँ के छ, always keep 2 digit after decimal भनेको छ। यो जेठको लागि है, जेठको भ्यालु हाम्रो यहाँ आउँछ नि, अब जेठ भ्यालु आउँछ। यो जेठ भ्यालु आउँदाखेरि तपाईँले डेसिमलमा त आउँछ, डेसिमल पछाडिको दुईवटा नम्बर जहिले राख्नु है। जस्तै हेर्नुहोस् त, 1 पोइन्ट समथिङ आउँछ, ल 46 आयो अरे होइन। अब यसलाई 46 गरेर 1.5 लेखेर नहिँड्नु नि है। जेठको भ्यालु नेभर नेभर नेभर, कहिले पनि तिनवटा नराख्नु, दुईटा भन्दा कम पनि नराख्नु, दैले दुईटा राख्नु डेसिमल पछाडि है। जस्तै 1.20 राखिदिनु, ल 20 राखिदिनु, त्यस पछाडि केही छैन भने 1.26 राखिदिनु, 2.56 राखिदिनु, यसरी राख्नु क्या, दुईटा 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 गरेर राखिदिनु, किनभने हामीले यसै गरी हेर्नुपर्छ, टेबल यस्तै ढाँचामा हुन्छ। यो कुरालाई मनन गर्नु है। अनि अर्को कुरा छ, in Z table there are area given between the a point, negative or positive and zero। अब तपाईँले हेर्नुहोस् है, यो हुन त यो अहिले मैले एक्सप्लेन गर्दा सरले के भने के भने जस्तो त लाग्ला है, त्यो मलाई थाहा छ, तर पनि यहाँ हेर्नुहोस् त, तपाईँले एरिया गर्दाखेरि अब बुझाइदिई पनि हाल्छु, बुझ्नुभयो भने, बुझ्नु भएन भने दिमागमा जोर नलगाउनु, त्यो प्रश्न गर्दै गर्दा फेरि मैले समाधान गर्नेवालै छु ल। त्यसो हुँदा दिमागलाई प्रेसर नदिनु, कलिलो दिमागलाई अलिकति थोरै बुझ्ने प्रयत्न चाहिँ गर्नै पर्यो नि त होइन, अलिकति ठाकठाक ठुकठुक त पार्नै पर्यो। यहाँ हेर्नुहोस् त ल, यस्तो छ हाम्रो के छ, बेल सेपको नर्मल कर्भ छ। अब यहाँ तपाईँको एउटा अब घन्टी भने जस्तो घन्टीको बजाउने पनि चाहियो होला, मैले त्यही ताने। यो भनेको हाम्रो के हो त, मिन हो, म्यु हो, जे भने पनि भयो ल, म्यु हो, जे भने पनि भयो है, ठिक छ। अब जेठै भ्यालु भए पनि भयो, जेठ भ्यालु चाहिँ यहाँ चाहिँ 0 हुन्छ, जेठको भ्यालु यो जुन धर्कोमा 0 हुन्छ। अब जेड टेबल हो नि त यो त, त्यो जेठको डायग्राम हो नि त, त्यो त यतापट्टि हाम्रो माइनस इन्फिनिटी हो, यो अनन्त हो, माइनस इन्फिनिटी है, यो भनेको प्लस इन्फिनिटी हो, प्लसतिरको अनन्त हो। अब यो बिचमा 0 भइसकेपछि त उँभो प्लस अनन्त, यतातिर माइनस अनन्त हुने त कुरै भइहाल्यो होइन त। यता आयो भने माइनस इन्फिनिटी, उता गयो भने प्लस इन्फिनिटी, यति त पक्का पनि हुन्छ। त्यसो हो भने साथी, अब मैले यो पोइन्टले भन्न खोजेको चाहिँ के हो भने, तपाईँले यदि टेबलमा भ्यालु हेर्नुहुन्छ है, यहाँ हेर्नुहोस् है, मानौ यहाँ एउटा धर्का ताने मैले, यहाँ एउटा धर्का ताने, यो धर्काको जेठ भ्यालु कति अरे साथी, 1.46 अरे। मैले यहाँ अघि लेखेकै डाटालाई प्रयोग गरेँ है, 1.46 तपाईँको भ्यालु अरे। यो 1.46 भ्यालु रहँदा अब तपाईँ जेड टेबल हेर्नुहुन्छ है, जेड टेबल हेर्नुहुन्छ अनि 1.46 को पनि भ्यालु हेर्नुहुन्छ। जस्तै मानौ ल 1.46 भनेको 60% रहेछ अरे है, यो ठ्याक्कै नहुन सक्छ, होइन पनि, मैले अन्दाजिफिकेसनमा भनेको कुरा कहाँबाट मिल्नु है। मानौ ल 1.46 को भ्यालु जेड टेबलले तपाईँलाई हेर्नुभयो, जेड टेबल हेर्न पनि सिकाउँला एकछिनमा, तपाईँलाई 60% दियो भने त्यो 60% चाहिँ कता हो त, where is the 60% area?
त्यो 60% एरिया यतापट्टिको 60% हो कि यतापट्टिको 60% हो कि यताको 60% हो कि कता हो त 60% चाहिँ, हैन? यो कुरा चाहिँ हामीले विचार गर्नु पर्दछ है। अब यो 60% आउँदैन, मैले अलिकति धेर भने, ल मानौँ यहाँ 48% आएछ अरे, किनभने किन मिल्दैन भन्यो भने यताको 50% यताको 50% हुन्छ ल, कहिले पनि एकतिरको एरिया 60% भन्ने चाहिँ हुँदैन, किनभने प्लस इन्फिनिटी र जिरो को दूरी जति छ माइनस इन्फिनिटीको पनि दूरी त्यति नै हुन्छ है। त्यसो हुँदाखेरि 48%। अब हेर्नुहोस् त, यो 48% चाहिँ कता हो त भन्ने कुराको सङ्केत गरेको क्या हो। अब यता हो कि यो हो कि यो हो कि त 1 नम्बर एरिया हो कि 2 नम्बर एरिया हो कि 3 नम्बर एरिया हो कि कता हो त 48% हो, त्यही कुरा गरेको। अब त्यसको सन्दर्भमा के भन्दैछ भने हेर्नुहोस् त, in a Z table the area given between the point and Z is equals to 0 भनेको हामीलाई के दिएको हुन्छ त, यो जति पनि नम्बर दिएको हुन्छ त्यो 0, Z is equals to 0 र यो जेडको भ्यालु यो बिचको प्रोबाबिलिटी आउँछ भनेको हो क्या। जहाँनिर जिरोसँग कनेक्ट हुन्छ त्यो जिरोपट्टि फर्केर ओरिजिनतिर फर्केर मात्रै हामीलाई भ्यालु दिन्छ। यहाँबाट यो 1.46बाट उताको भ्यालु कहिले पनि दिँदैन, इन्फिनिटीतिरको भ्यालु जेड टेबलले कहिले पनि दिँदैन। जेड टेबल जहिले पनि जिरोको खुट्टीमा मारिएको हुन्छ। भन्नुको अर्थ तपाईँले हेर्नुहोस् है, यो जेड टेबल भयो, यसरी तपाईँले गर्नुभयो, यहाँ एउटा छ, ल यहाँ भनेको तपाईँको 2.85 रहेछ अरे। यो 2.85को प्रोबाबिलिटी चाहिँ ल 37.37% रहेछ अरे। यो भनेको तपाईँको के हुने भयो त, अब कताको आउने भयो त, तपाईँले 2.85 हेर्दा यति आयो भने यो प्रोबाबिलिटी यताको हुन्छ। जसरी जता जेड is equals to 0 छ नि, हो जेड is equals to 0 र गिभन पोइन्ट बिचको प्रोबाबिलिटी आउने हो है। जुन जेड टेबलले दिन्छ नि त्यो जेड भ्यालु र जेड is equals to 0को बिचको प्रोबाबिलिटी आउने हो, साइड साइडको प्रोबाबिलिटी आउँदैन। यति कुरा बुझ्यो भने धेरै नर्मल डिस्ट्रिब्युसन्सको बारेमा हामीले कुरा बुझिहाल्यौँ। अब बाँकी कुराहरू हामी इक्जामिनेसनमा आएका प्रब्लमहरू गर्दै गर्दा पनि मस्तसँग बुझिहाल्छौँ है। ठिक छ। अब मैले यसलाई चाहिँ अलिकति प्रश्न पार्दै जाँदा, नर्मल डिस्ट्रिब्युसन्सलाई खुलाउँदै जाँदा अलिकति यो कुरा पनि मैले खुलाइदिएँ भने तपाईँहरूलाई यो बारेमा धेरै सरल हुन्छ भन्ने मैले आशा लिएको छु है, आशा लिएको छु र त्यसै आशाको लागि मैले यो गरिएको छु। अब यहाँ हेर्नुहोस् त, यो तपाईँलाई देख्दाखेरि छक्क लाग्यो होला है, मलाई पनि थाहा नहुनु त म पनि छक्क पर्थेँ नि, मैले बनायो भने के गर्नु होइन। यहाँ गिभन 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 छ, घरिघरि not given छ, होइन क्या हो, गिभन आउँदा आउँदै not given भन्ने कुरा आउला। फेरि उतापट्टि हेर्नुहोस् त, ए एउटा गिभन त लु ठिकै थियो, एक्सेप्टेड भन्नुभएको थियो, दुईवटा गिभन, हे दुईवटा गिभन, how कसरी होइन। यो कुरा चाहिँ तपाईँले अलिकति बुझ्नुपर्छ है। जम्मा जम्मी है, जम्मा जम्मी हाम्रो नर्मल डिस्ट्रिब्युसन्समा चारवटा कुराहरू याद गर्नु। के गर्नु अरे साथी? चारवटा कुराहरू याद गर्नु है। एउटा भनेको त जेड is equals to भन्ने बित्तिकै x minus mu by standard deviations भन्ने कुरा आयो है। अब चारवटा कुरा मध्ये तिनवटा कुरा त यी भयो, तिनवटा कुरा त यी भयो, एउटा एक्स भयो, एउटा म्यु भयो, अर्को स्ट्यान्डर्ड डेभिएसन्स भयो है। एउटा एक्स भयो, एउटा म्यु भयो, एउटा स्ट्यान्डर्ड डेभिएसन्स भयो, तिनवटा कुरा भयो। र यो जेडले के दिन्छ भन्दाखेरि जेडले प्रोबाबिलिटी दिन्छ हो। जेडले के दिन्छ भन्दाखेरि जेड भ्यालुले के दिन्छ, जेडको भ्यालु यो हेरेपछि यो सबैले के दिन्छ, प्रोबाबिलिटी दिन्छ। भनेपछि यो प्रोबाबिलिटी पनि दिएको हुन्छ घरिघरि है। त्यसो हुँदाखेरि mu, x bar, mu, standard deviations र पी गरेर जम्मा जम्मी चार थोक है, चारवटा दिएको हुन्छ। यो चारवटालाई मनन गर्यो भने नर्मल डिस्ट्रिब्युसन जस्तो नजान्ने, म त केही गरे नि बुझ्दिनँ सर, मलाई त घोटेरै पिलाए मात्रै, नत्र भने म बुझ्दै बुझ्दिनँ भनेर ग्यारेन्टी, बुझ्दिनँ भनेर ग्यारेन्टी दिनेलाई पनि ग्यारेन्टी क्यान्सल गराउन सकिन्छ। किनभने यो यति कुरा बुझ्यो, चारवटाको बारेमा तपाईँले बुझ्नुभयो भने फाइनल सक्यो क्या। मलाई आउँदैन भन्नु तपाईँले ग्यारेन्टी दिनुभयो भने पनि म ग्यारेन्टी मानेको, ग्यारेन्टी मिल्दैन, त्यस्तो हुन्छ क्या। त्यसो हुँदाखेरि यो बुझिसक्दा तपाईँलाई आउँछ। अब यो बुझिसक्दा यो नर्मल डिस्ट्रिब्युसन्स केही पनि होइन, यता र उता घुमाएर मिलाउने हिसाब मात्रै हो है। Just easy task, too much easy task normal distributions. अब यो चारवटा कुरा मध्ये यही चारवटा कुरा मैले यहाँ लेखेको छु, हेर्नुहोस् त है। यो चारवटा मध्ये चारवटा कुरा यहाँ म्यु लेखेको छु, यहाँ स्ट्यान्डर्ड डेभिएसन, यहाँ अगाडिको एक्स र यहाँ पी लेखेको छु। अब हेर्नुहोस् त, तपाईँलाई अक्सर सोध्ने केस मैले केस वानमा लेखेको छु है। अक्सर सोध्ने केस भनेको के भन्दाखेरि हेर्नुहोस् है, तपाईँलाई म्यु दिन्छ, म्यु भनेको मिन दिन्छ, अनि मिन पनि दिन्छ, स्ट्यान्डर्ड डेभिएसन पनि दिन्छ। के दिन्छ? मिन पनि दिन्छ, स्ट्यान्डर्ड डेभिएसन पनि दिन्छ, एक्स पनि दिन्छ, एउटा रेन्डम भेरिएबल पनि दिन्छ। अनि त्यो रेन्डम भेरिएबल दिएर तपाईँलाई के निकाल्छ? पी निकाल भन्छ। पी is not given भनेको चाहिँ पी दिएको हुँदैन, पी निकाल भन्छ। यो तरिकाको केस है, तपाईँलाई म्यु पनि दिने, स्ट्यान्डर्ड डेभिएसन पनि दिने, एक्स पनि दिने, अनि पी निकाल भन्छ। हेर्नुहोस् त, यी कति सजिलो छ। Z is equals to X minus mu by standard deviation. यो पनि दिन्छ, यो पनि दिन्छ, यो पनि दिन्छ, अनि योबाट एउटा भ्यालु निस्किन्छ, जस्तै 1.46 भ्यालु निस्किन्छ। यो लगेर जेड टेबलमा हेर्ने, यो जेड टेबलमा हालिसक्दाखेरि के आउँछ त? यसको भ्यालु आउँछ, पी भनेको त्यही हो। कति चाहिँ सजिलो केस नम्बर। अनि सजिलो भए पनि के रहेछ थाहा छ? यहाँ हेर्नुहोस् त, खुसी हुनुहोस् त, एकपल्ट हाँस्नुहोस् त, अनि मात्रै भन्छु है। पहिले खुसी हुनुहोस्, अनि खुसीको कुरो त्यस पछाडि मात्रै भन्छु, किनभने त्यहाँ मैले भनेको कुरामा दुखी हुने गुन्जाइसै छैन। यति सजिलो छ, अनि यहाँ भेरी भेरी इम्पोर्टेन्ट पनि छ। कति गजब भन्नुहोस् त, जुन सजिलो छ त्यही इम्पोर्टेन्ट, जुन सजिलो छ त्यही इम्पोर्टेन्ट, बबाल भएन? यही कुरा हो। त्यसो हो भने हेर्नुहोस् त, तपाईँलाई म्यु दिन्छ, स्ट्यान्डर्ड डेभिएसन दिन्छ, एक्स दिन्छ, पी दिन्छ। अब यो एउटा भयो। अर्को भनेको तपाईँलाई हेर्नुहोस् त, कोही बेला म्यु दिन्छ, स्ट्यान्डर्ड डेभिएसन पनि दिन्छ, अनि प्रोबाबिलिटी पनि दिन्छ। यति चारवटा मध्ये तिनवटा दिएर एउटा दिँदैन क्या। चारवटा दिएर हेर्नुहोस् त, अब तपाईँलाई यो एक्स दिँदैन, अनि यो पनि दिन्छ, यो पनि दिन्छ, यो पनि दिन्छ भनेपछि त तपाईँलाई त फेरि पनि बबाल भयो। हेर्नुहोस् त, यो पनि भेरी भेरी इम्पोर्टेन्ट अन्तर्गत आउँदो रहेछ है, हो, यो भेरी भेरी इम्पोर्टेन्ट अन्तर्गत आउँदो रहेछ हो। अनि अर्को कुरो भनेको के दिन्छ हेर्नुहोस् त, ए प्रोबाबिलिटी पनि दिन्छ, एक्स पनि दिन्छ, म्यु पनि दिन्छ, एउटा not given हो नि। अब अर्को केस हो भने प्रोबाबिलिटी पनि दिन्छ, एक्स पनि दिन्छ, स्ट्यान्डर्ड डेभिएसन दिन्छ, अर्को not given. अब यहाँसम्म हेर्दा तपाईँले के पत्ता लगाउनु भयो त भन्नुहोस् त my dear student, के पत्ता लगाउनु भएछ भने यहाँसम्म हेरिराख्दा तपाईँले एउटै मात्रै कुरा पत्ता लगाउनु भयो, मलाई थाहा छ। चारवटा जम्मा यसका हाँगा हुँदा रहेछन् होइन त, चारवटा जम्मा जम्मा यसका इलिमेन्ट हुँदा रहेछन्। अनि चारवटा मध्ये तिनवटा चाहिँ आफै दिँदो रहेछ, एउटा हामीलाई निकाल भन्दो रहेछ। त्यही त रहेछ नि नर्मल डिस्ट्रिब्युसन, कौन सी बडी बात है। तिनवटा त दिन्छ उसैले, हामीले सूत्र पनि थाहा छ, चारवटा सूत्रमा चारटै छ, तिनवटा उसैले दिन्छ, एउटा निकाल्नु छ भनेपछि त्यो त टु इजी टास्क भएन र? यहाँसम्म हेर्दा त्यस्तै लाग्छ ल, त्यस्तै हो पनि, त्यस्तै फेरि छन चाहिँ के छ, यहाँ पनि तिनवटा गिभन एउटा not given, तिनवटा गिभन एउटा not given, तिनवटा गिभन एउटा not given, तिनवटा गिभन एउटा not given. कति चाहिँ सजिलो कुरा होइन त? अब हेर्नुहोस् त साथी, यहाँ लास्टको दिएन, यहाँ सेकेन्ड लास्टको दिएन, यहाँ थर्ड लास्टको दिएन, यहाँ त फर्स्ट लास्टकै दिएन। हेर्नुहोस् त, यहाँ यो छड्के not given, यी यस्तो not given, अरू सबै गिभन, यति दिएको छ हाम्रो है। अब यो कन्डिसन, अब यो चारवटा कन्डिसन्स मध्ये तपाईँको एक्स निकाल्ने र पी निकाल्ने है, हेर्नुहोस् है, यो चारवटा कन्डिसन मध्ये तपाईँको एक्स निकाल्ने र पी निकाल्ने तपाईँलाई सोध्यो भने पी निकाल्ने त अक्सर सोध्छ, एक्स निकाल्ने पनि सोध्यो भने यो भेरी भेरी इम्पोर्टेन्ट अन्तर्गत आयो। यो प्रश्न भनेको तपाईँलाई के हुन्छ त, लङ क्वेसन्समा अथवा 7.5 मार्क्समा आउँछ है, 7.5 मार्क्समा आउँछ। तर तपाईँलाई होइन म्यु अथवा म्यु भनेको मिन, म्यु अथवा स्ट्यान्डर्ड डेभिएसन मात्रै निकाल्ने सोध्यो, अरू दुईटा तिनवटा त दिएकै छ, तिनवटा दिएर म्यु अथवा स्ट्यान्डर्ड डेभिएसन मात्रै सोध्यो भने त्यो अलिकति सर्ट प्रब्लम हुन्छ, छोटो प्रब्लम हुन्छ। अनि यो छोटो प्रब्लम भयो भने त्यो छोटो प्रब्लम जहिले पनि हामीलाई सर्ट क्वेसन्समा सोध्छ। हेर्नुहोस् त, यो भनेको सर्ट, यहाँ हामीलाई म्यु निकाल्नु भनेको, सरी स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भनेको छ, यो पनि सर्ट प्रब्लम जहाँ हामीलाई म्यु निकाल्नु भनेको छ हो। भने हामीलाई एक्स र पी, एक्सपी निकाल्नु पर्यो भने लङ प्रश्न सोध्दो रहेछ है, अनि म्यु निकाल्नु पर्यो भने चाहिँ हामीलाई के सोध्दो रहेछ, सर्ट क्वेसन सोध्दो रहेछ। यो कुरा हामीले यहाँबाट चर्चा परिचर्चा गर्न खोजियो। तर सधैँ हामीले बुझे जस्तो जिन्दगी रहेनछ नि त, सोचे झै जिन्दगी रहेनछ।
है। भने जस्तै बुझ्न त एक कुरा बुझेकै हो, फेरि गजबै बुझेको हो, हावादारी नाटकै बुझ्या पनि होइन, ठिकै बुझ्या हो। तर अन्तिम 5 नम्बर केसले मात खायो है, 5 नम्बर केसले मात खायो। मात किन खायो त भन्दा हाम्रो प्याटर्न थियो चारवटा मध्ये तिनवटा दिने एउटा मिसिङ, चारवटा मध्ये म्यु, स्ट्यान्डर्ड डेभिएसन, पी र एक्स मध्ये चारवटा मध्ये एउटा चाहिँ तिनवटा दिने एउटा मिसिङ। हामीलाई त त्यस्तो प्याटर्न थाहा भएको। अब 5 नम्बर प्याटर्नले के बतायो भने कोही बेला है, कोही बेला तपाईँलाई यो पी एक्स पनि दिँदैन, पी पनि दिँदैन है। विचार गर्नुहोस् है, यो एक्स र पी नदिनु भनेको दुइटै भेरी भेरी इम्पोर्टेन्ट हो। फेरि यो म्यु र स्ट्यान्डर्ड डेभिएसन दिने पनि हामी निकाल्छौँ है, तर यो त्यस्तो धेरै इम्पोर्टेन्ट भने चाहिँ होइन। म्यु र स्ट्यान्डर्ड डेभिएसन दिनु धेरै इम्पोर्टेन्ट होइन, तर एक्स र पी नै नदिनु अथवा एक्स र पी मध्ये एउटा नदिनु अथवा एक्स र पी नै नदिनु चाहिँ यो भेरी भेरी इम्पोर्टेन्ट अन्तर्गत आइहाल्यो। अलिकति थोरै लामो भएको कारणले मात्रै, कम्प्लेक्स होइन, लामो भएको कारणले, लेन्दी भएको कारणले, लेन्दीको मार्क्स दिएको, कम्प्लेक्सिटीको होइन। सजिलो त सबै सजिलो छ, कुनै कम्प्लेक्स भए पो कम्प्लेक्सको मार्क्स दिएछ भन्नु, लेन्थको मात्रै मार्क्स दिन्छ यहाँ, कम्प्लेक्स त केही पनि छैन। त्यसो हुँदाखेरि एक्स र पी हाम्रो भइहाल्यो। अब यो एक्स र पी कोही बेला दुइटै मिसिङ हुन्छ क्या, कोही ताल एक्स मिसिङ हुन्छ, कोही ताल पी मिसिङ हुन्छ, कोही बेला दुइटै मिसिङ हुन्छ। अनि दुइटै मिसिङ भएको कन्डिसनमा चाहिँ, सरी, दुइटै मिसिङ हुँदैन, यो म्यु र स्ट्यान्डर्ड डेभिएसनै मिसिङ हुन्छ क्या, म्यु र स्ट्यान्डर्ड डेभिएसनै मिसिङ हुन्छ। यो दुइटै मिसिङ भयो भने दिँदैन, यस्तो केस दिँदैन ल, दुइटै मिसिङ भयो भने दिँदैन। म्यु र स्ट्यान्डर्ड डेभिएसन नै दियो भने चाहिँ त्यो पनि भेरी भेरी इम्पोर्टेन्ट हुन्छ। हेर्नुहोस् है, हेर्नु अब के बुझ्नुभयो भने यहाँ हेर्नु, एक्स मात्रै दियो भने पनि मिसिङ भयो भने भेरी भेरी इम्पोर्टेन्ट, पी मात्रै मिसिङ भयो भने पनि भेरी भेरी इम्पोर्टेन्ट, यो दुईटा मध्ये यो एउटा एउटा सिङ्गल मिसिङ भयो भने not very very important, less important है। अनि यो दुईटै मिसिङ भयो भने चाहिँ फेरि भेरी भेरी इम्पोर्टेन्ट क्या, दुईटा लेस इम्पोर्टेन्ट लेस इम्पोर्टेन्टै मिल्यो भने चाहिँ भेरी इम्पोर्टेन्ट हुँदो रहेछन्। त्यसो हुँदाखेरि दुईटै मिसिङ भयो भने भेरी भेरी इम्पोर्टेन्ट। अब दुईटै मिसिङ हुँदा निकाल्न सकिएला र चारवटा निकाल्नु छ हैन, चारवटा मध्ये दुईवटा मिसिङ हैन त, दुईवटा मिसिङ, दुईवटा गिभन। अब दुईवटा गिभन छ भने दुईटाबाट मात्रै त चारटा निस्किँदैन, त्यसको लागि के दिन्छ त दुईवटा दिन्छ। हेर्नुहोस् त, तपाईँलाई एक्स पनि दुईटा दिन्छ, यो एक्स वान र एक्स टू दिन्छ, अनि यो पनि पी वान र पी टू दिन्छ। यो एक्स वान र एक्स टू, पी वान र पी टूको मद्दतले हामी यो not given, mean र स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ। र यो पाँचौँ केस पनि धेरै महत्त्वपूर्ण, पाँचौँ केस, त्यस चाहिँ दोस्रो केस र पहिलो केस धेरै महत्त्वपूर्ण, तेस्रो केस र चौथो केस कम महत्त्वपूर्ण। यी सबै पाँचैवटा केस हामीलाई अध्ययन गर्छौँ र यो पाँचवटा केस तपाईँले बुझ्नुभयो भने नर्मल डिस्ट्रिब्युसन्स जस्तो सुकै स्टुडेन्टले पनि जसरी पढेर आउनुभएको भए पनि अथवा भनौँ अहिलेसम्म नर्मल डिस्ट्रिब्युसन्सको नामै नसुन्नु भए पनि तपाईँले हिसाब गर्न सक्नुहुन्छ, मेरो ग्यारेन्टी है। त्यसो भइसकेपछि अब थोरै कुरा हेरौँ। ल अब हेर्नुहोस् त, हामीले जेड टेबल हेर्नु पर्छ, यो कुरा थाहा भइहाल्यो। अब जेड टेबल चाहिँ कसरी हेर्ने भन्ने कुरा हुन त मैले यसरी स्लाइड मार्फत नगरे भए पनि हिसाब गर्दै गर्दा ए लाउ है साथी हो जेड टेबल यसरी हेर्छन् भनेर म ट्याक्लाकै जेड टेबल ल्याएर देखाइ पनि हाल्छु है, त्यो त ठुलो कुरो हुँदै भएन। तर होइन, अहिलेका लागि पनि यसो बुझिराखौँ न भन्ने हिसाब हो भने हामीले जेड टेबल हेर्नका लागि जम्मा जम्मी दुईटा कुरा विचार गर्नुपर्छ। एउटा कुरा भनेको हामीसँग दुई डिजिटको दशमलवदेखि पछाडि जम्मा जम्मी तिनवटा नम्बर हुनुपर्छ क्या। जस्तै हेर्नुहोस् त, 1.46 हुँदा तिनवटा नम्बर भएन, तिनवटा नम्बर चाहियो। 2.38 हुँदा तिनवटा नम्बर भएन, यसरी चाहियो क्या साथी, तिनवटा नम्बर चाहियो र दशमलवभन्दा अगाडि एउटा, दशमलवभन्दा पछाडि दुईटा खालको नम्बर चाहियो हो नि, ठिक छ। ल यो चाहिँ कस्तो भने नि मल्टिपल कोरिलेसन जस्तो क्या। मल्टिपल कोरिलेसनमा के हुन्थ्यो हेर्नुहोस् त, आर 1.23 हुन्थ्यो नि हो, आर अगाडि एउटा पछाडि दुईटा, यस्तै हुनु पर्यो यहाँ पनि जेडको भ्यालु हुनको लागि यो हुनु पर्यो। र अर्को भनेको जेडको भ्यालु कस्तो हुन्छ भने नि साथी, यहाँ हेर्नुहोस् है, जेडको भ्यालु तपाईँलाई यता पनि भ्यालु दिएको हुन्छ, यता पनि भ्यालु दिएको हुन्छ, यहाँ बिचमा प्रोभाबिलिटी हुन्छ। अनि यहाँनिर यस्तो दिएको हुन्छ, यहाँनिर पनि यस्तो दिएको हुन्छ, यहाँनिर तपाईँको के हुन्छ ल जिरोबाट सुरु भयो होइन, यता चाहिँ यसरी 1.1 भयो हो, 1.2 भयो, 1.3 भयो, यसरी दिएको हुन्छ। माथि दुईटा दुईटा भ्यालु दिएको हुन्छ। अब यहाँ 1.01 भयो, 1.01 भयो, होइन त, 0.02 भयो, 0.03 भयो, यसरी हामीलाई दिएको हुन्छ। हो, यसरी, सरी, यस्तो हुँदैन, यो अलिकति फरक भयो। ल हेर्नुहोस् त, हामीलाई यहीँबाट भनेकै छ त, the first two digit should be vertically भनेको तल हेर्नु पर्यो क्या, होरिजेन्टल्ली। यहाँ चाहिँ 1.1, 1.2, 1.3, 1.4 यसरी दिएको हुन्छ है। अघि मैले जे भने उल्टो भने, त्यो मैले भनेको कुराको फेरि अपोजिट चाहिँ हुन्छ। यहाँ माथि चाहिँ के हुन्छ भने 0.01, 0.02, 0.03 हुन्छ। अब तपाईँलाई हेर्नुहोस् त, 1.1.11 हेर्नु छ भने कहाँ हेर्नुहुन्छ? हेर्नुहोस् त, 1.1 यहाँ छ। पहिले यो अगाडिको दुईटालाई ठाडोमा हेर्ने अनि बाँकी रहेको एउटालाई उता तेर्सोमा हेर्ने, त्यही भनेको छ। हेर्नुहोस् त, the first two digit should be looked at vertically, दुईटालाई भर्टिकल्ली हेर्नु, अनि remaining number after the decimal point, decimal point पछाडिको रको जुन नम्बर हुन्छ नि त्यसलाई होरिजेन्टल्ली हेर्नु, त्यति भए भइहाल्छ। यद्यपि यो हेर्नको लागि अहिले मैले टेबल ल्याइनँ, यति नै हो हाम्रो लास्ट स्लाइड है, टेबल ल्याइनँ। त्यसो हुँदाखेरि टेबल हामीले न्युमेरिकल प्रब्लम गर्दै गर्दा अब यस पछाडिको अर्को भिडियो भनेको हाम्रो न्युमेरिकल प्रब्लमै हो। त्यो न्युमेरिकल प्रब्लम गरिराख्दा पक्कै पनि हामी त्यो त टेबल बिना त चल्दैन काम, होइन? त्यसो हुँदाखेरि गर्छौँ र यो पाँचवटा केस मध्येका पाँचैवटा केस हामी समाधान गर्छौँ र यो पाँचवटा केस समाधान गरिसक्दा नर्मल डिस्ट्रिब्युसन्सबाट आउने 7.5 मार्क्स तपाईँको गोजीमा हुन्छ। बाइनोमियलबाट हामीले सुन्नुहोस् त, बाइनोमियलबाट 7.5 मार्क्स एनी how ल्याउँछौँ, किनभने त्यहाँ आउने चाहिँ के छ, अड्किने चाहिँ के छ, केही पनि छैन। फिट the binomial डिस्ट्रिब्युसन्सबाट पनि 7.5 मार्क्स ल्याइएन भने कहाँबाट ल्याउनु, होइन? त्यो कुरा भइहाल्यो। अब 5 मार्क्स पोइजन डिस्ट्रिब्युसन्सबाट दैवले रोक्दैनन्, रोक्ला नि त, कसरी रोक्छन् भन्नुहोस् त? के छ र? एटलिस्ट, एटमोस्ट र एक्ज्याक्टली भन्दा अरू केही पनि छैन। जम्मा जम्मी eco power minus lambda into lambda power r by r factorial गर्दाखेरि जम्मा जम्मी 5 मार्क्स आउँछ। यो मार्क्स दैवले रोक्दैनन् भने गोजी छाम्दा पनि भयो, 7.5 मार्क्स र 5 मार्क्स हाम्रो आइ नै सक्यो। यद्यपि अब हामीले नर्मल डिस्ट्रिब्युसन गरिरहँदा 7.5 मार्क्स पनि हाम्रो यसै गरी आउनेवाला छ र प्रोबाबिलिटी डिस्ट्रिब्युसन्सबाट हामी टोटल 20 मार्क्स लिएर मिनिमम है, यो चाहिँ मिनिमम 20 मार्क्स लिएर यहाँबाट बिदा हुन्छौँ र हामी अर्को च्याप्टरमा फेरि प्रवेश गर्छौँ। त्यसका लागि हामीले नर्मल डिस्ट्रिब्युसन सकाउनुपर्छ। नर्मल डिस्ट्रिब्युसन्स हामी भोलिको क्लासमा अथवा भनौँ अबको नेक्स्ट भिडियोबाट हामी यसका न्युमेरिकल प्रब्लमहरू पक्कै पनि चाहिँ यसको समाधान गर्न थाल्नेछौँ। यसमा के कति प्रब्लमहरू दिएका छन् ओल्ड is गोल्डमा, ती सबै प्रब्लमहरू हामी एकपछि अर्को गर्दै चर्चा गर्दै गर्दै नै जानेछौँ। यति भन्दै भन्दै मैले यो भिडियोलाई यही एन्ड गरेँ। यो हाम्रो नर्मल डिस्ट्रिब्युसन्सको थ्योरिटिकल पाटो थियो। अब नर्मल डिस्ट्रिब्युसन्सको न्युमेरिकल पाटोलाई अर्को भिडियोमा हामी समाधान गर्ने। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।